नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पञ्चायतकालीन समयमा निकै महत्त्वपूर्ण र रणनीतिक विमानस्थल प्रजातन्त्रको उदयसँगै बन्द भयो, त्यो पनि 26-26 वर्ष। अनेकौं पटक विमानस्थल चलाउने प्रयास नभएको होइन, तर त्यसले सार्थकता पाउनै सकेन। जब स्थानीय तहमा नेतृत्व आयो त्यसपछि यो विमानस्थल चलाउन सम्भव भएको छ र यो यथार्थ हो बाग्लुङको बलेवा विमानस्थलको। बाग्लुङ नगरपालिकाका मेयर जनकराज पौडेल र उनको समूहले गरेको निरन्तरको प्रयासपछि शुक्रबारबाटै बलेवा विमानस्थलमा व्यवसायिक उडान थालिएको छ। 26 वर्षपछि व्यवसायिक उडानको सुरुवातसँगै स्थानीय हर्षित भएका छन् र यही विषय आजको पावर न्युज।
26 वर्षपछि बाग्लुङको बलेवा विमानस्थलमा सुरु भयो व्यावसायिक उडान। यो बाग्लुङ नगरपालिका स्थित बलेवा विमानस्थल कमजोर भौतिक पूर्वाधारका कारण 26 वर्षदेखि बन्द भएको यो विमानस्थलमा शुक्रबारबाट पुनः व्यावसायिक उडान सुरु भएको छ। विगत 2.5 दशकदेखि बन्द अवस्थामा रहेको बलेवा विमानस्थलमा सोमबार पहिलो पटक परीक्षण उडान गरिएको थियो भने शुक्रबारबाट नियमित उडान सुरु भएको हो। तारा एयरलाइन्सको 9NAKL call साइनको जहाजले सोमबार उडान परीक्षण गरेको थियो। उडानको परीक्षण गर्न 3 जना पाइलट, एयर होस्टेस, इन्जिनियर सहित 14 जना प्राविधिक टोलीसँगै नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधि बलेवा विमानस्थल पुगेका थिए। तारा एयरलाइन्सका 3 जना पाइलटले 3 पटक नै परीक्षण गरेपछि नियमित उडान भर्न सकिने बताइएको थियो।
धेरै वर्षपछि चाहिँ यहाँ आइया हो। पहिला त यहाँ खालि माथिबाट मात्र उडेर गइन्थ्यो, हेरिन्थ्यो है। अहिले चाहिँ यो अपरेसन गर्न लागेकै छ रनवे। एक दुईवटा समस्या भनेको एप्रोचमा रुखहरू काटिएको अलिकति पुगेको छैन, त्यो अझ काट्नुपर्ने स्थितिमा छ। त्यो एउटा हामीले सजेसन त्यो दिएका छौँ। अनि पानी परेको अवस्थामा यो रनवे उपयोग गर्न खतरा हुने एउटा कुरो पनि हामीले उल्लेख गरेका छौँ। त्यसपछि यहाँ अब पार्किङ राख्ने ठाउँ छैन, एउटा जहाज मात्र बस्छ। यसलाई कमसेकम दुईवटा तिनवटा जहाज बस्न मिल्ने, दुईवटा जहाज एटलिस्ट बस्न मिल्ने चाहिँ एउटा एरिया पनि हुनुपर्छ भन्ने पनि हाम्रो इच्छा छ। र अब यो रनवे चाहिँ अब आजको अवस्थामा डोल्पा सिमीकोट जस्तो रनवेहरू समेत पेभड भइसकेको अवस्थामा अब यो पनि पेभड होस् भन्ने चाहिँ एउटा हामीले यी कुराहरू चाहिँ अब राखेका छौँ।
उक्त विमानलाई पाइलट सन्तोष शाह, प्रभात घिमिरे र एयर होस्टेस सृजना मगाईले विमानस्थलमा सफल अवतरण गराएका थिए। उनीहरूले पटक पटक विमानस्थल वरिपरिको क्षेत्रमा समेत उडान गरेर नियमित सञ्चालनका लागि उपयुक्त दिशाको निरूपण तथा अझै बनाउनु पर्ने संरचनाका बारेमा समेत अध्ययन गरेका थिए। पोखरादेखि बलेवा विमानस्थलसम्म परीक्षण उडान गरेको तारा एयरले नियमित सञ्चालनका लागि कुनै कठिनाई नभएको बताएपछि शुक्रबारबाट विमानस्थलमा व्यावसायिक उडान सुरु भएको हो। विमान सञ्चालन पूर्व विमानस्थलमा धावन मार्ग मर्मत, पुरानो टावरको जाँच तथा मर्मत र विमानस्थल वरपरका अग्ला संरचना हटाइएको थियो। सरकारवालाहरूको पटक पटकको पहल र नियमित उडानका लागि यात्रुको अभाव भएमा बाग्लुङ नगरपालिकाले बेहोर्ने सहमति भएपछि विभिन्न विमान कम्पनी नियमित उडान भर्न सहमत भएका हुन्, जसको लागि तत्काल नगरपालिकाले 40 लाख बजेट समेत विनियोजन गरेको बाग्लुङ नगरपालिकाका मेयर जनकराज पौडेलले बताए।
यो एयरपोर्ट सञ्चालनका निम्ति अस्ति मात्रै हामीले नगरपालिकाको बैठक बसेर 10 लाख रुपियाँ सामान्य पूर्वाधारहरू, बाटोहरू मर्मत सम्भारका निम्ति 10 लाख रुपियाँ यात्रुहरूको सङ्ख्या कम हुन गयो भने क्षतिपूर्ति दिनका निम्ति र 10-10 लाख रुपियाँ डिपोजिट राख्नुपर्ने नेपाल एयरलाइन्स र तारा एयरलाइन्ससँग धरौटी रकम राख्नुपर्ने 40 लाख रुपियाँ अस्तिको बैठकले मात्रै हामीले विनियोजन गरेका छौँ। हामीलाई थाहा छ केही अप्ठ्यारो छ, बर्खामा बाटो हिलो हुने अवस्था पनि छ, अहिले आउँदा पनि धुलाम्मै भएर आएका पनि छौँ हामी। त्यसो भएको हुनाले चुनौतीलाई सामना नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले म सम्पूर्ण यो पाँचवटै हाम्रा छिमेकी गुल्मी लगायत धौलागिरी अञ्चलका चारवटै जिल्लालाई यसले सहज ढङ्गले सेवा दिन सक्छ। हामी बिरामी पर्यौँ भने कतिपय ठाउँहरूबाट हेलिकप्टर भाडामा लिएर उडान भर्नुपर्ने बाध्यता छ। बिरामी पर्दा अशक्त हुँदा हामीले 30-40 हजारसम्म एउटा गाडी भाडामा रिजर्भ गरेर पोखरा काठमाडौँ जानुपर्ने बाध्यता छ। र अर्को ठुलो सम्भावना भनेको जोमसोमको जो विमानस्थल छ त्यसको 11-12 बजेपछि हावाहुरीका कारण उडान भर्न अलि गाह्रो छ। काठमाडौँबाट सिधै बलेवा उत्रेर जोमसोम पुग्ने, बुर्तिबाङ ढोरपाटन पुग्ने, रुद्रबिणीसम्म पुग्ने, मिर्मीसम्म पनि पुग्ने 4-5 घन्टाको दूरीभित्र यो एयरपोर्टबाट काठमाडौँबाट सिधै आफ्ना गन्तव्यहरूमा पुग्न सक्ने प्रचुर सम्भावना छ।
यो विमानस्थल बागलुङका नारायण स्थान, पैयुपाटा, अमला चौर, कुस्मे सेरा, भकुण्डे, राय डाँडा लगायतका करिब 14 गाविसका जनताले श्रमदानमा 2018 सालमा निर्माण गरेका थिए। यो विमानस्थल बन्द हुनु पूर्व 2048 सालभन्दा अघि बलेवाबाट ट्विन अटर विमानले काठमाडौँ, पोखरा र भैरवा उडान भर्ने गरेको थियो। तर 26 वर्ष बन्द भएको विमानस्थल बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलको विशेष सक्रियता र पहलमा खुलेपछि स्थानीयवासी समेत खुसी भएका छन्। हर्षित स्थानीय बासिन्दा भन्छन्, अब कहिल्यै बन्द नहोस्। व्यावसायिक उडान सहित 26 वर्षपछि बाग्लुङको बलेवा विमानस्थलमा जहाज अवतरण हुँदा स्थानीयदेखि जनप्रतिनिधिसम्म दङ्ग परेका छन्। पोखरा बागलुङ सडक मार्ग बनेपछि 2048 सालमा बन्द भएको बलेवा विमानस्थलबाट फेरि व्यावसायिक उडान सुरु भएपछि बागलुङवासीमा खुसी छाएको हो।
हामी त सानै थियौँ है पहिला जहाज आउँदा त होइन, हामीलाई केही थाहा थिएन। अब डाइरेक्ट पहिला यता गाडी पनि थिएन है, अब गाडीको सुविधा नभएको हुनाले डाइरेक्ट प्लेनमा यहाँ आउँथे। अब पछि गाडी सञ्चालन भएपछि यताको प्लेन रोकिएको होइन। अनि अब अहिले त हामी सबै खुसी छौँ नि। अब हामीलाई जो पनि आवश्यकता परेको बेला डाइरेक्ट प्लेनबाट चढेर जाँदा हामीलाई त सबैलाई सुविधै हो होइन। अब यहाँको बासिन्दाहरू सबैलाई खुसी छ, गौरव छ।
बलेवा विमानस्थलबाट पोखरा, भैरवा, काठमाडौँ र जोमसोम लगायतका सहरमा जहाजले उडान भर्ने गर्दथ्यो। जहाजले उडान बन्द गरेपछि युवाको खेल मैदान र गौचरणमा परिणत भएको थियो बलेवा विमानस्थल। 26 वर्ष अघिको स्मरण गर्दै स्थानीयवासी यस्तो भन्छन्।
90 रुपियाँमा हाजिरा थियो ल, के अरे प्लेन भाडा थियो भैरवादेखि यहाँ। ल अहिले 90 रुपियाँ त के छ र? अब पोखराबाट काठमाडौँ जानु पऱ्यो भने अब 2600 रुपियाँ लिन्छ, कसैले 4600 रुपियाँ लिन्छ। भनेपछि यहाँबाट पोखरालाई त हामीले कति 84 रुपियाँ गइयो कि कति अरे 45 रुपियाँ त्यसरी गएर जाँदा चाहिँ अनि यो थप बन्द भएको के कारण भयो यसमा केही बुझ्न सकिएन। राजनीति खेलो कि सरकारसित ती टाटरहरू दुडा मात्रै थियो एउटा बिग्रो भन्नु त्यो बेला, अनि बाटो खोलिदियो, बाटो खुलेपछि त सबै कुरै नै बन्द भयो। ल्याएको त अब नामै मात्रै रह्यो, काम बन्दै भयो।
तर पुनः विमानस्थल सञ्चालनमा आएपछि स्थानीयवासी निकै हर्षित बनेका छन् र आवत जावत गर्न सजिलो र छिटो हुने उनीहरूको विश्वास छ।
बलेवामा विमानस्थल आउँदाखेरि चाहिँ हामीलाई एकदम अत्यन्तै खुसी लागेको छ। हामीलाई खुसी लाग्नुको पनि धेरै समय पछाडि त्यो विमानस्थल चाहिँ सुचारू रूपमा चलेको थिएन र अहिले आएर एकदम सुचारू रूपमा चल्ने भएको छ। त्यसले गर्दा हामी एकदम अत्यन्तै खुसी भएका छौँ।
विमानस्थल सञ्चालन गर्न धौलागिरीवासीले पटक पटक यसअघि पनि माग गर्दै आएका थिए। सो विमानस्थलमा नियमित हवाई उडान सुरु भएपछि धौलागिरीका पर्वत, बागलुङ र म्याग्दीका जनतालाई ठूलो सहयोग समेत पुग्ने भएको छ। यस्तै सोही क्षेत्रका प्रतिनिधि सभाका सांसद डाक्टर सूर्य पाठकले जनताको सपना पूरा गर्न विमानस्थल सञ्चालनमा ल्याइएको दावी समेत गरे।
खास गरिकन हामीले स्थानीय तहको निर्वाचनमा यसलाई प्रमुखताका साथ उठायौँ। हाम्रो पार्टीको नेतृत्वमा हामीले गठबन्धन गरेर निर्वाचनमा गएका थियौँ। सत्य कुरा तपाईँहरूका बीचमा राख्नुपर्छ। हामीले हाम्रो घोषणापत्रमा बलेवा एयरपोर्टलाई छिटोभन्दा छिटो सञ्चालन ल्याउने कुराहरू जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेका थियौँ। म यति पटक यो बेला सम्माननीय यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, म नगरपालिकाका प्रमुख मार्फत सिङ्गो नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन खालको जोखिम उठाउने प्रयास गर्नुभयो र जुन खालको जनताका बीचमा गरेको वचनबद्धतालाई पुरा गर्नका लागि एयरपोर्ट सञ्चालन गर्ने काममा खट्नुभयो, यसका लागि म नगरपालिकाका सम्पूर्ण आदरणीय मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
नागरिक उड्डयन प्राधिकरणले विमान सेवालाई दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि सक्दो प्रयास गर्ने नागरिक उड्डयन प्राधिकरण पोखराका निर्देशक भोला प्रसाद चौलागाईले बताए।
जनताको एसपिरेसन चोइस हो, मान्छेले चोइस पाउनुपर्छ। अब त्यसलाई सफल गराउन निम्ति नागरिक उड्डयन प्राधिकरणको तर्फबाट हामी सबै खालको चाहिँ प्रयत्नहरू हामी गर्नेछौँ।
विमान सञ्चालनसँगै 26 वर्षपछि फेरि स्थानीयको मुहारमा खुसी फर्किएको छ। विमान सञ्चालन हुँदा धौलागिरी अञ्चलका मुस्ताङ, म्याग्दी, पर्वत र बागलुङ लाभान्वित हुनेछन् भने कालीगण्डकी करिडोरका कारण गुल्मी जिल्लाले समेत सेवा लिन सक्ने अवस्था सृजना भएको छ। बलेवा विमानस्थल पोखरा विमानस्थलको वैकल्पिक विमानस्थल हुन सक्ने समेत सरकारवालाहरूले बताएका छन्। हाल तारा एयर नेपाल वायु सेवाले हप्तामा एक एक पटक उडान भर्ने समय तालिका छ। आइतबार तारा र बिहिबार नेपाल एयरलाइन्सले उडान भर्ने कार्यतालिका छ। हाल बलेवा विमानस्थलबाट काठमाडौँका लागि उडान भर्ने जनाइएको हो, जसको तारा एयरको बलेवा काठमाडौँको भाडा दर 6510 र काठमाडौँ बलेवाको भाडा दर 6700 कायम गरिएको छ। त्यस्तै नेपाल एयरलाइन्सको काठमाडौँ बलेवाको भाडा दर 6500 र बलेवा काठमाडौँ भाडा दर 6310 कायम गरिएको हो। स्थानीयहरू भने विमानस्थल सधैँका लागि चलोस् भन्ने कामना भने गरिरहेका छन्।
सुधार गर्नुपर्ने धेरै कामहरू बाँकी नै छ, तर विमानस्थल सञ्चालनमा ल्याउनु नै ठूलो उपलब्धि भएको छ यति बेला। अब विमानस्थलको भौतिक पूर्वाधारसँगै रनवे समेत पिच गरेर अगाडि बढ्न जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी 26 वर्षपछि सञ्चालनमा आएको बाग्लुङको बलेवा विमानस्थलको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ भौतिक पूर्वाधारमा सरकारले ध्यान दिन जरुरी छ। अब यही सन्दर्भ।
बलेवा विमानस्थलमा 26 वर्षपछि विमानले व्यवसायिक उडान थालेपछि स्थानीयहरू निकै खुसी भएका छन्। विमान सञ्चालन हुँदा धौलागिरी अञ्चलका मुस्ताङ, म्याग्दी, पर्वत र बागलुङ लाभान्वित हुनेछन् भने कालीगण्डकी कोरिडोरको कारण गुल्मी जिल्लाले समेत सेवा लिन सक्ने अवस्था छ। विमानस्थल सञ्चालनमा आउनु आफैमा सुखद पक्ष भए पनि आवश्यक भौतिक संरचनाको अवस्था भने निकै दयनीय देखिएको छ। विमानस्थलदेखि सदरमुकाम जोड्ने मोटर बाटोको अवस्था दयनीय नै छ। उक्त सडकको अझै स्तरोन्नति नहुँदा यात्रुलाई सास्ती हुन सक्ने जनगुनासो बढेको छ। नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक इन्द्रराज अधिकारी नेतृत्वको इन्जिनियर सहितको टोलीले सम्भाव्यता अध्ययन गरी विमानस्थल सञ्चालन त गरेको छ, तर यसलाई दिगो र व्यावसायिक बनाउँदै लैजानु पर्ने अर्को चुनौती पनि थपिएको छ। यात्रुहरूले आफ्नो सुविधाको लागि हवाई मार्ग आउने सडक बाटोको अवस्था पनि सोचे अनुसार राम्रो छैन। जिल्ला सदरमुकाम जोड्ने 8 किलोमिटर बाटो पक्की छैन, जसको कारण सदरमुकामसम्म आउँदा हिलाम्मे तथा धुलाम्मे हुने अवस्था छ।
यसले गर्दा हाम्रो अब पर्यटनहरूको विकासदेखि लिएर हाम्रो अब मोटर बाटो पनि भइदियो भने अझ अत्यन्त राम्रो हुन्थ्यो हैन। अनि अब त्यसलाई आर्थिक रूपमा चाहिँ अब सर्वसाधारणहरू गाउँका बासिन्दाहरूले चाहिँ अब प्लेन चढ्न सक्दैनन्, त्यसलाई चाहिँ कसरी हुन्छ, यहाँहरूले चाहिँ अब माथिबाट केन्द्रबाट केही भइदियो भने त्यसले गर्दा अझ सहज हुन्थ्यो, त्यसलाई चाहिँ सुचारू रूपले चल्थ्यो।
अर्कोतर्फ सिट क्षमता भन्दा कम यात्रु हुँदाको आर्थिक व्यवहार बागलुङ नगरपालिकाले बेहोर्नेछ, जुन नगरपालिकाको लागि ठूलो आर्थिक चुनौती हो र यसका लागि स्थानीयहरूले सक्दो विमान सेवाको प्रयोग गर्नुपर्ने बाध्यता देखिन्छ। हप्ताको 2 पटक उडान भर्ने 21 सिट क्षमताको जहाजमा 15 सिट भन्दा तल बुकिङ भएमा उक्त रकम सिट क्षमता अनुसार नगरपालिकाले भुक्तानी गर्नुपर्ने शर्त छ। यसरी हरेक उडानमा 10 जनाका दरले मात्र यात्रुहरू भए भने उडानको आर्थिक भार नगरपालिकालाई हुनेछ। यद्यपि नगरपालिकाले भने यात्रुहरूको अभाव नहुने जिकिर गरेको छ। विकासका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सकेमा मात्र समग्र बलेवा क्षेत्रको समृद्धि हुने वडा नम्बर 14 का अध्यक्ष चक्रबहादुर छेत्रीले बताए।
विकासलाई चाहिने आधारभूत पूर्वाधारहरू चाहिन्छ। त्यो पूर्वाधार मध्येको जस्तो किसिमले एउटा विकासको मेरुदण्ड रहेको शिक्षा र शिक्षाको बादमा विकास भनेको सर्वप्रथम सञ्चार रहेछ, यानि कि road communication, line communication, radio communication, यी कम्युनिकेसन जसले संसारलाई नजिक बनाउँछ ती कम्युनिकेसनहरू अगर भयो भने विकासले द्रुत गति लिने रहेछ।
बलेवा विमानस्थल पहाडी उडानका लागि महत्त्वपूर्ण गन्तव्य मानिएको छ। यही विमानस्थल हुँदै बागलुङ, कालिका, ढोरपाटन, म्याग्दी, मुस्ताङ र पश्चिमका रोल्पा, रुकुम, प्युठान, गुल्मी समेत पुग्न सकिने भएकाले जिल्लालाई समृद्धितर्फ उन्मुख गराउन विमानस्थलले निकै सहयोग पुर्याउने तथा आन्तरिक र बाह्य पर्यटक भित्र्याउन समेत मद्दत पुग्ने देखिन्छ। यसले बागलुङका पर्यटकीय क्षेत्र तथा मुस्ताङसम्म पुग्न सहयोग प्रदान गर्ने सरोकारवालाहरूको भनाइ छ। यो विमानस्थल बागलुङको प्रतिष्ठासँग पनि जोडिएको छ र यो आम नागरिकको चाहना पनि हो। यही विमानस्थल हुँदै चीन र भारत जोड्ने काली गण्डकी कोरिडोर गएको छ। मुस्ताङ र पोखराको आपतकालीन विकल्प समेत बलेवा विमानस्थल बन्न सक्छ, तर यसका लागि भौतिक पूर्वाधारको विकासमा जोड दिँदै विमानस्थललाई पिच गर्ने, भौतिक पूर्वाधारको सुधार गर्दै दिगो रूपले सञ्चालन गर्ने दिशामा काम गर्न जरुरी देखिएको छ।
स्थानीय तहको नेतृत्वले गरेको सकारात्मक कदम हो यो। अब विमानस्थललाई दिगो रूपले सञ्चालन गर्न व्यावसायिक उडानलाई पनि सबल बनाउन जरुरी छ। रिपोर्टिङका लागि बागलुङ स्थित टिभी जर्नलिस्ट सुभाष गौतमलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।